सेवारो नमस्कार, म limbuwanblogspot.com को तर्फबाट टङ्क सम्बाहाङफे। आज यस कार्यक्रमको लागि प्राविधिक सहयोग गर्दै हुनुहुन्छ एचटिडी स्टुडियोका प्रोप्राइटर देवमान तुम्बाहाङफे। सदाझैँ आज यस कार्यक्रममा तपाईहरूलाई अत्याधिक गायन क्षेत्रमा लगनशीलता भएर लाग्नुभएका गायकलाई तपाईहरूको समक्ष ल्याउने मेरो एउटा जमर्को अगाडि बढिरहेको छ। आज यस स्टुडियोमा हालसालै नेपालदेखि हङकङ आएर आफ्नो प्रतिभा देखाइसक्नुभएका गायक षडज सम्बाहाङफेलाई तपाईहरूको समक्ष पेश गर्न चाहन्छु। षडजजी, यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा।
नमस्ते सेवारो, धन्यवाद। लिम्बुवान ब्लग हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्ते। म षडज लिम्बु सम्बाहाङफेको।
हजुर, अब तपाईँले हङकङमा आएर पहिलोचोटि आफ्नो प्रस्तुति पनि पेश गर्नुभयो।
हजुर
सबैभन्दा पहिला हाम्रा चाहिँ दर्शकहरूलाई चाहिँ तपाईँको आवाज अलिकति सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई लागिरहेको हुनसक्छ। र हालसालै तपाईँले गुम्बाको कसम भन्ने चाहिँ गीत पनि ल्याउनु भएको छ, म्युजिक भिडियो पनि के प्रिमियर गरिसक्नु भएको छ।
हजुर,
कृपया त्यो अलिकति त्यसको सुनाइदिनु न अन्तरासम्म।
ओके। भर्खरै मेरो युट्युबमा रिलिज भएको मेरो नयाँ गीत भर्खर 9-10 दिन मात्रै हुँदैछ। हङकङ आउनुभन्दा अगाडि मैले अपलोड गरेको थिएँ। त्यस गीतबाट म तपाईँहरूलाई सानो एक लाइन सुनाउन चाहन्छु। यस गीतका शब्द सङ्गीत सोनन मानन्धर दाईको हुनुहुन्छ। म सुनाउँछु। हो नि रेशम, हो रेशम, माया बस्यो गुम्बाको कसम। हो नि रेशम, हो रेशम, माया बस्यो गुम्बाको कसम। होइन भने होइन भनिदेऊ, माया प्रीति छैन भनिदेऊ। हो नि रेशम, हो रेशम, ज्यानलाई मेरो कसम। Thank you.
धन्यवाद। अब यसचोटि तपाईँले यो माया लाउने जुन एउटा ट्रेन्ड छ नि, त्यो पनि अलिक परिवर्तन गर्नु नि।
हजुर,
मान्छेहरू उहिले चाहिँ यस्तो चौतारीमा, भन्ज्याङमा कता कता गएर लाउँथे, यसपालि तपाईँले चाहिँ गुम्बामा चाहिँ गुम्बाको कसम भनेर भन्नुभयो। के गीतको ट्रेन्ड चाहिँ चेन्ज गर्नु खोज्नु भएको हो कि या के हो यसको कारण चाहिँ?
अब जस्तै हाम्रो गीतकार दाइले होइन, अब जस अब ट्रेन्ड चेन्ज गरे जस्तो भनौँ न, अब अलिकति हाम्रो अलिकति यो बौद्ध धर्मी श्रोताहरूलाई होइन, एउटा अब हाम्रो बुद्ध एउटा संसार फेमस भएको त्यसकैबाट पनि अलिकति प्रमोटको लागि पनि, जस्तै अब गुम्बा भनेको त हाम्रो नेपालीहरूको लागि त एकदम स्पेसल एउटा चैत्य होइन, धार्मिक स्थल हो।
धार्मिक स्थल
त्यही भएर माया बस्यो गुम्बाको कसम भन्ने एउटा।
हो, एकदम नयाँ ट्रेन्डको ल्याउनु भयो।
हजुर, नयाँ ट्रेन्डको। हजुर,
हजुर, अब यसपालि तपाईँ यो तेह्रथुम सांस्कृतिक साँझ 2 मा आफ्नो प्रतिभा देखाउनु भयो, यो तपाईँको प्रस्तुति तपाईँलाई कस्तो दिए जस्तो लाग्यो तपाईँलाई?
सर्वप्रथम त म फर्स्ट टाइम हङकङ आएको होइन, मेरो पहिलो इन्टरनेसनल साङ्गीतिक टुर भनौँ न, भ्रमण हङकङबाट सुरु भयो। यसका लागि मलाई हङकङ तेह्रथुम मञ्चका सम्पूर्ण सदस्यहरूलाई धेरै धन्यवाद। मेरो पहिलो प्रस्तुति हङकङको हो, तर एकदम एकदम सोचेको भन्दा धेरै राम्रो रेस्पोन्स पाएँ मैले। सम्पूर्ण हङकङमा बस्नुभएका दाजु तथा दिदीबहिनीहरूले धेरै सपोर्ट गर्नुभयो, एकदम हामीलाई सम्पूर्ण कलाकारहरूलाई माया गरिदिनु भयो। यसको लागि म एकदम खुसी छु। सम्पूर्ण हङकङवासीहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु।
होस्। अनि तपाईँ यो गीत सङ्गीतमा कहिलेदेखि लाग्नु भएको र यो यहाँ लाग्नुको उद्देश्य चाहिँ के हो तपाईँ?
यस्तो हुन त म सानोदेखि चाहिँ यसो गुनगुनाउने, बाजासाजा बजाउने, देउसी भैलोमा हिँड्ने काम गरिन्थ्यो होइन।
हजुर
तर अब एसएलसी पश्चात चाहिँ म अब एजुकेसनको लागि काठमाडौँ छिरिसकेपछि पनि चुम्लुङहरूमा बजाउँथेँ। म खासै गाउँदिनँ थिएँ, लजाउँथेँ पहिला, म इन्स्ट्रुमेन्ट बजाउँथेँ।
हजुर
पछि गर्दै गर्दै अब लेख्नु चुम्लुङतिर बजाउँदै गर्दा गर्दा एकचोटि चाहिँ हाम्रो 2056-57 सालतिर एउटा हाम्रो लिम्बू कलेक्सन्स याक्थुम चुम्लुङबाट निकालेको थियो, इला भन्ने एल्बम थियो।
हजुर
त्यसमा चाहिँ मैले एउटा गाना डुएट गाएको थिएँ सरिता अन्छङ्बोसँग।
हजुर।
त्यसबाट मेरो सुरु भएको। तर औपचारिक क्लास चाहिँ मैले 2058बाट चाहिँ औपचारिक रूपमा गुरु थापेर सङ्गीत लिएको, परीक्षण गरेको
त्यो गाइसकेपछि चाहिँ गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
हजुर, पहिला त म इन्स्ट्रुमेन्ट बजाउँथेँ, पछि त्यो गाइसकेपछि चाहिँ गाउनु पनि पर्छ है भनेपछि चाहिँ म त्यहाँदेखि भोकल क्लास लिएर ट्रेनिङ लिन सुरु गरेको। त्यसपछि अवस्था र त्यहाँदेखि कन्टिन्यू स्टिल क्लास नलिए पनि अहिले चाहिँ जस
अवस्था अहिलेसम्म आइरहेछ। के छ भविष्यको योजना चाहिँ के छ तपाईँ? यही गीत सङ्गीतमै लाग्ने हो कि कस्तो छ तपाईँको योजना?
अहिलेसम्म सङ्गीतमै टिकिरहेको छु र सङ्गीतलाई नै म भविष्यमा एउटा प्रोफेसनै रूपमा बनाउँछु भन्ने मेरो चाहिँ एकदम मेरो
के तपाईँले प्रमिसै गर्नुभएको हो कि?
करिब प्रमिसै यस्तो, अहिलेसम्म म सङ्गीतमा नै म बाँचिरहेको छु।
हो भनेपछि सङ्गीत बिना त अधुरो सबै नै होइन्छ, श्रोता पनि सङ्गीत बिना त बाँचिँदैन होइन।
हजुर हजुर हजुर।
तर पनि तपाईँले अब कि त हाम्रो के अरे दर्शक श्रोताहरूलाई भन्नु पऱ्यो कि म अल लाइफ चाहिँ म यही क्षेत्रमा आउँछु है, देखा पर्छ है भन्नु पऱ्यो। के छ तपाईँको विचार?
सङ्गीतमै समर्पण हुन चाहन्छु।
ल अवश्य पनि दर्शकवृन्दहरूले देखिहाल्नुभयो, हाम्रो षडजजीले चाहिँ एउटा प्रोमाइस जस्तो नै गर्नुभयो कि अब सङ्गीत क्षेत्रमै उहाँ हुनुहुन्छ।
अवश्य पनि। हजुर हजुर।
कृपया तपाईँहरूले सर्च गर्नुहोला कि षडज सम्बाहाङफे, षडज लिम्बु सम्बाहाङफेको अहिलेसम्ममा दुईवटा युट्युबमा गीतहरू आइसकेका छ र पछिल्लो नयाँ गीतहरू पनि आइरहनेछ भन्ने मलाई लागेको छ। र म यो कार्यक्रमको अन्त्य अन्तमा तपाईँको भविष्यको योजनाबारे हाम्रो श्रोताहरूलाई भनिदिनुहोस् न।
मैले भर्खरै अब मेरो यो दोस्रो एल्बम हो why reloaded. First album मेरो 2065मा किन वाइ थियो, त्यसलाई नै मैले अहिले त्यसको गीतलाई तिनवटालाई रिएरेन्ज गरेर Why reloaded गरेर मैले भर्खर बजारमा ल्याएको छु।
रिलोडेड गर्दै हुनुहुन्छ।
त्यसको युट्युबमा भर्खर दुईवटा सङ, एउटा सङ त 7-8 महिना भइसक्यो, अर्को न्यू सङ चाहिँ भर्खर 2 विक पनि भएको छैन। तपाईँ यसकै प्रमोसनको लागि छु म अहिले, यसमा लागि परेको छु। यसकै सिलसिलामा हङकङ प्रोग्राममा पनि आएँ। तपाईँले हेरिदिनुहोस्, सर्च गरिदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अरू त केही भनेर।
अब यो तपाईँले वाइ, यो अहिले दोस्रो एल्बम हो उहाँको, Why reloaded छ र योभन्दा अगाडि उहाँको वाइ भन्ने शीर्षकमा मात्रै के अरे एल्बम आइसकेको छ।
हजुर।
कृपया दर्शकवृन्दहरूले उहाँको यो सिडी एल्बम के अरे किनेर पनि सुन्न सक्नुहुन्छ र कतिपय अब केही पछि उहाँको म्युजिक जुक बक्स भएर पनि आउन सक्छ र त्यो पनि प्रतीक्षा गर्नुहोला। र अब हामी कार्यक्रमको अन्तमा छौँ र हाम्रो दर्शकवृन्दहरूलाई केही एउटा सन्देश दिनुहोस् न कार्यक्रममा जाँदा जाँदै।
सम्पूर्ण यस लिम्बुवान ब्लग हेरिरहनुभएका सम्पूर्ण मेरा श्रोताहरूलाई, म नयाँ सिङ्गर त होइन, पुरानै हो, तर मैले भर्खरै मेरो दोस्रो एल्बम लिएर आएको छु। मैले जस सोसल मिडिया मार्फत होइन मेरो प्रचार प्रसार गरिरहेको छु। युट्युब, मेरो फेसबुक षडज लिम्बु सम्बाहाङफे, मेरो पेजहरूमा तपाईँहरूले लाइक गरेर हाम्रो भिडियोहरूलाई प्रमोसन गरिदिनुहोस्, हेरिदिनुहोस्। सम्पूर्ण नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीत कला क्षेत्र सम्पूर्णलाई तपाईँहरू पहिलो कुरो नेपाली मन लिएर हेरिदिनुहोस् होइन, प्रमोसन गरिदिनुहोस्। अब योभन्दा ठुलो हाम्रो कलाकारहरूलाई केही पनि हुन सक्दैन होइन, अब त्यही भन्न चाहन्छु। र यस आज हामीलाई यस स्टुडियो उपलब्ध गराइदिनु हुने एसडिटी स्टुडियो एचकेका हाम्रो देवमान तुम्बाम्फे दाईलाई पनि धन्यवाद र टङ्क सम्बाम्फे अङ्कल मेरो, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you सेवारो, नमस्ते,
हस् त, यहाँसम्म तपाईँले दुःख गरेर आइदिनु भयो र हाम्रो तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।